लाइनमा हिँड्नु है, लाइनमा हिँड्नुहोस् न,
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बाबाआमा दाजुभाइ दिदीबहिनीहरू, आज
लाइनमा हिँड्नु है, लाइनमा।
धरतीमा मानव मुक्तिको निम्ति आफ्नो सारा रगत बलिदिनुभयो। मानिसहरूको, सारा मानिसहरूको, विश्वभरका मानिसहरूको पाप क्षमा गर्नलाई, सारा मानिसहरूलाई उद्धार, मुक्ति र अनन्त जीवन दिनको लागि परमेश्वरको पुत्र येशू आजभन्दा करिब 1.5 वर्ष अगाडि र मानिसको मुक्ति दिनको लागि, मानिसहरूलाई शान्ति दिनको निम्ति, मानिसहरूलाई खुसी दिनको निम्ति, मेल गर्नको निम्ति, आरोग्यता दिनको निम्ति, मिलापको सन्देश दिनको निम्ति, शान्ति दिनको निम्ति परमेश्वरको पुत्र येशू यो धरतीमा आउनुभयो। येशूमा विश्वास गरेर मानिसहरूले अनन्त उद्धार मुक्ति पाउन सकिन्छ भन्ने सन्देश, मानिसहरूलाई शान्ति, मानिसहरूलाई खुसी, मिलाप र प्रेमको सन्देश दिनको लागि परमेश्वरको पुत्र येशू यो धरतीमा आउनुभयो। परमेश्वरको पुत्र येशूमा विश्वास गरेर हामी शान्ति, खुसी, आरोग्यता, चङ्गाई, रोगबाट चङ्गाई, अनन्त उद्धार र मुक्ति पाउनको निम्ति हामी येशू प्रभुलाई विश्वास गरेका छौँ। धर्मशास्त्र बाइबलले भनेको छ, प्रभु येशू बाटो र सत्य र जीवन हुनुहुन्छ। उहाँ बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ र उहाँमा जीवन छ। यो सत्य छ। अनि प्रभु येशूमा शान्ति छ। अशान्तिमा भएका मानिसहरू, सारा विश्वभरमा अशान्तिमा भएका मानिसहरूलाई
ओ भाइ, ओभरटेक गर्नु नदिनुहोस् है, तपाईँले ओभरटेक गर्नु नदिनुहोस् है, पुलिसलाई ओभरटेक गर्नु नदिनुहोस् के।
पर्सा आइपुग्यो
होइन, कुरकुरी आइपुग्छ अगाडि, हामी सिमलबारी चोकमा गएर पर्सामा चाहिँ अलिक भिड हुन्छ। पर्सामै मलाई चाहिँ उनीहरूले गाइड गरेर हुन्छ क्या। राति फेरि यहाँबाट खस्नु पार्दियो नि त होइन, राति अब खैरेनीको पुलिस आउँछ, अनि खैरेनीको पुलिसले उहाँ स्कोर गर्ने हो क्या।
गाडी।
यहाँबाट चाहिँ टाढीसम्म जहाँ अब खैरेनीको क्षेत्र छ त्यहाँबाट चाहिँ टाढीकोले गाइड गर्ने हो कि। यो
हामी अब ठ्याक्कै पर्सामा पर्छ
पर्सामा अलिकति भिड हुन्छ त्यहाँ गएर कस्तो होला,
र अहिले उतापट्टि
हुन्छ त्यो पनि।
पर्सामा रोकेर मान्छे सकियो, अब यतातिर भयो एन्ट्री मात्र।
यहाँबाट गऱ्यो टाढी गऱ्यो फेरि हामीले भेट्दैन,
हजुर।
यहीँ गरिदिउँ अनि डाइरेक्ट हामी टाढी पुग्नुपर्छ होइन।
अँ अँ एकलौटी
यहीँ रोकौँ। यहीँ रोक्यो भने के हुन्छ भन्दाखेरि हामीले त अब भ्याउँदैन, हामीले वहाँ पुलबाट चाहिँ बल्ल यहाँ आएर चाहिँ उ गरियो, हामी डाइरेक्ट अब के हो टाढी पुग्नुपर्छ।
अँ टाढी पुग्नुपर्छ त्यहाँ एन्टी चाहियो नि फेरि त्यहाँ छुट्यो भने त छुटिहाल्यो फेरि।
र यसरी चाहिँ हामी यो सिमलटारी चोकमा आएर अनि रेलीलाई पर्खेका छौँ। अनि रेलीलाई गाइड गर्न यस ठाउँमा आएर ओभरटेक गर्नु नदिनुको निम्ति हामी यस ठाउँमा आएका छौँ र प्रत्यक्ष रूपले राम्रोसँग चाहिँ रेली चाहिँ लिएर जानु पर्दछ। एउटा भिक्स चक्लेट खिलाऊ त भाइ यार। रेली इस्टर रेलीलाई चाहिँ अनि यसो गाइड गरिदिउँ। यो सबै ध्यान कति पछि बादमा तिमीलाई ल त्यसो नि।
के हो चक्लेट?
त्यहाँ अब राप्ती पुलिसको चाहिँ काम सेवा खत्तम भयो क्या। त्यहाँसम्म चाहिँ अब खैरेनी ल्याउने हो, त्यहीँ अब चेन्ज गरिदियो होला नि त, त्यहाँ लिएर हो।
उता हेरेन तर तिनीहरूले राम्रो।
के गर्ने, काम चलाउ त हो नि, छु भन्ने मात्रै हो। आयो आयो, ल आउनुहोस्, ल आऊ भाइ, पुलिसलाई पनि रेकर्ड गर्नु पऱ्यो नि त।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दिदीबहिनीहरू, आजको दिन परमेश्वरको पुत्र येशू ख्रीष्ट मानव मोक्षको निम्ति, मानिसहरूलाई पाप क्षमा चङ्गाई दिनको निम्ति, प्रेम र शान्तिको सन्देश दिनको निम्ति आजभन्दा करिब 2000 वर्ष अगाडि आउनुभयो र उहाँले मानिसहरूलाई शान्ति, खुसी र आरोग्यता चङ्गाई दिएर
ओभरट्याक गर्नु नदिने, ओभरट्याक गर्नु नदिने।
सर। ल बाख्रा, ल हुन्छ हुन्छ। Happy Easter, happy Easter. भोलि त्यो पुरा गरिदिनु क्या है,
वाल
वालको साइकल सबै गरिदिनु। भोलि आउनु न, त्यो अलिकति एकजना धेरै काम छैन, एकजना आफै आएर मात्रै गर्नु है। कहाँ उडायो, कहाँ उडाइदिएछ मेरो त। ल ल ल, जाउँ जाउँ जाउँ। किन रोकिया? ल जाउँ भाइ,
अब हामी ठ्याक्कै पुग्नै पर्नु पऱ्यो यतापट्टि भन्नाले त्यही अँ
अब डाइरेक्ट टाढी। ल अब हामी टाढी टाढी डाइरेक्ट टाढी हो हामी।
टाढीकै गेटमा भनौँ त्यहाँ। अब त सर रोड चाहिँ सजिलो भएको थियो बरु, त्यो हिँडेर गएर होला
अलिकति गाइड भोलिन्टियरले अलिकति गाइड गर्नुपर्ने ठाउँ गल्ती गर्यो क्या। उहाँबाट चाहिँ गाडीहरू ओभरटेक गरेर छिर्न नदिने तल उहाँबाट।
जति नै आफ्नो गाडी गइसकेपछि ओभरटेक गर्न नदिनु पर्ने थियो कि। गल्ती अलिकति राम्रो गरेर विशेष भोलिन्टियरको पनि कमी भयो होइन। पछाडिकोले जानु नदिएको भए त ओभरटेक गर्ने थिएन नि त। चार पाँचजना केटाहरूलाई चाहिँ खडाउनु पर्ने मोटरसाइकलवालामा।